त्यस्तो पाप सोच्नुहुन्न क्या मान्छे।
सिलौटामा पिसेको चटनी खाँदैछौँ। यहाँलाई रुवाबासी चलाउनु पर्छ एकछिन, अब खानुहुन्छ एकछिनका। चाहिँ बाबु र म मात्रै छौँ अहिले। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। के छ, कस्तो छ, सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। आज हामी चाहिँ बाबु र म मात्रै छौँ अहिले। भाइ सुतिरहेछ भित्र, मम्मीहरू बजार जानुभएको छ। अनि मौसम चाहिँ आज पानी पर्ला पर्ला जस्तो गरिरहेछ। अनि हामी बाबु र म एक्लै बसेछौँ। बाबु चाहिँ भर्खर सुतेर उठ्यो, भर्खर सुतेर उठ्यो। अनि साना के गरिरहेछौ? पानी पर्ला जस्तो गरिरहेछौ। अनि मम्मीहरू भने आज सपिङ गर्न गएको, मम्मी बुवा भएर जानुभएको, थोरै कपडाहरू ल्याउनु थियो। एकछिनमा आउँदै हुनुहुन्छ होला, भोक पनि लागिसक्नु लाग्छ। बाबु भर्खर उठ्यो। अनि के खान्छौ तिमी अब? अनि अब नास्ता पनि खाने होला, मम्मीलाई लिएर आउनु भने मम्मीले नलिएपछि पनि मैले बनाएर खाने होला। बाबु भाइ चाहिँ सुतेछ एकछिनलाई। हामी चाहिँ एक्लै बसेछौँ यहाँ, पुग्छु पुग्छु गरेछिन्। सानोलाई चाहिँ अझै सन्चो भइरहेको छैन, औषधि फेरि थपेर ल्याएको आज बिहान हस्पिटल गएर बुवाले मम्मीले लगेर लिएर आउनुभयो। अनि सन्चो भएको छैन, अझै एक हप्ता औषधि थपिदिएछ, फेरि औषधि कन्टिन्यू गर्ने, अनि त्यस पछाडि हुन्छ। एक हप्तामा 5 दिन एक हप्ता खानै पर्छ भने। अब एक हप्ता त भइसक्यो हुन त, सन्चो भइरहेको छैन, ज्वरो आइरहेको थियो, अहिले चाहिँ छैन यी। अनि पखाला पनि भइरहेको उसलाई चाहिँ। के चाहियो तिमीलाई? मोबाइल चाहियो? मोबाइल चाहियो तिमीलाई? हामी चाहिँ अहिले एक्लै बसिरहेको छौँ। अब मम्मीहरू आउनुहुन्छ होला एकछिनमा। मम्मीहरू चाहिँ बजारबाट आइसक्नुभयो। सामान यत्रो पोकाहरू ल्याउनु भएको, अनि खोले छैन, सामानको पोका छ, अब यो यसै रहन्छ। यहाँ सामानहरू धेरै ल्याउनु भएको, उता पछि उसको लागि चाहिनको लागि धेरै छ सामान, सपिङ गरेर आइहाल्नुभयो। बुवा खै त, बुवा किन नआया?
बुवा उतै हुनुहुन्छ टाढा बोल्नु
ए दिनु गई थियो घर।
त्यति दाजुभाइ।
सामान चाहिँ ल्याउनु भएको छ, यति धेरै छ। अब यो सामान चाहिँ आजभोलि खोल्ने हुन्न, राख्ने हुन्छ यहीँ। अनि पछि चाहिँ हामी अब के के छ पछि सामान दिने बेला चाहिँ हेरौँला। पछितिर सामान धेरै आहा, सायद ब्यागहरू होला यो। अनि यिनी चाहिँ कपडाहरू हुन्। तिमीहरू आज ढिलो गरेर ल्याऊ, 4 बजिसक्यो।
ढिलो भयो के गर्दा गर्दा साँझ।
हजुर, हामी चाहिँ खाना खाना।
मानिस क्या?
हजुर
कस्तो मानिस अन्टीलाई भने?
दामी छ।
कस्तो दामी छ नि। अन्टीलाई नदेख्दै कोल्या सान्दैछ, अन्टीले किन्नुहुन्छ।
मारेल मलाई।
अहिले त त्यही भनेर मम्मीले निकालेर म त लक्की त भन्दा नि।
त्यस्तो पाप सोच्नुहुन्न क्या मान्छेले।
सिलौटामा पिसेको चटनी खाँदैछौँ। के चाहियो तिमीलाई?
त्यस्तो भने नि मैले अन्टीलाई भनेर रोजेँ होइन क्या त्यो।
खासमा
के खान लाग्छौ तिमीले?
के हुने त्यस्ता
कोल्या सान्ने भने अझ मैले।
हान्ने हो, हान्ने त
है
त्यो साडी मन पराउनु न कि मलाई थाहा।
त्यो लाउँदो जस्तो त्यहाँनिर तैँले लाउँदो जस्तो छ।
मन पराएन।
बुवा चाहिँ आउनु भएको छैन आज, गाउँतिर जानुभएको। अनि हामी चाहिँ तिनवटा मिलेर खान लाग्यौँ। बाबुले चाहिँ अघि नै खाइसक्यो, तान भन्छ त्यो ऊबाट, तान भनेर लाग्यो। हामी चाहिँ
लाग्छ त भन्छु त मलाई।
होइन नि।
हो क्या?
सिलौटामा पिसेको चटनी खाँदैछौँ।
ल ल, भोलि लिएर आऊ दाजुभाइ दिन आइस
आज चाहिँ त्यस्तो सामान्य केही भएन।
भात खाँदैछौँ।
भोलि।
उनीहरूमा तान भन्छ, उनीहरूमा तान भन्छ कि।
अँ
के भयो तिमीलाई? कहाँ हाल्यो? आऊ आऊ आऊ, म तान्छु मेरो मायालाई।
देउता खान्छ बुग्लो।
ल
कहिले त्यो
खाटा बाटोकै आउनु भएन।
खाऊ, खायौ? फाल्छिन खाएन। अनि
होइन सास
5:30 बजे।
हाम्रो चाहिँ अब
अब आउँछ होला,
ऊ आउनु लागिसक्यो सानो। आजभोलि सराद छ, त्यस्तो केही गर्ने भएको छैन।
अब आउँछ क्या।
अनि त्यही भएर हामीले चाहिँ अलिअलि सामान्य कुराहरू मात्रै गरिराखौँ।
जानु
गन गन
अब रोटी हाल्ने अनि त्यस पछाडि टपरीहरू कुट्ने भएको छैन, अब पछितिर हुन्छ त्यो त।
गन गन गर्छ, अरू के गर्छ र?
आन्टीहरू फुपूहरू पनि आउनु भएको छैन टाढाको, बाबुहरूको एक्जाम चलिरहेको
यस्तो छ, गोरु त कम छ अलि।
ज्वरो सन्चो त आउँछन्।
अरे। अनि अब त्यो भ्याइयो भनेपछि आउँछु भन्ने कुरा भएको।
गन गर्नु उयो गर्छ।
अब हामी चाहिँ खाना खान्छौँ। अनि भाँडा मिसेर यसलाई तिन हो कि यसलाई तिन भन्नु, यसलाई तिन हो।
कोही 3 यतातिरको उतातिरको 2.5 एउटा मिक्स
औषधि खाने हो तिमी?
हाई खाने नि।
यो बच्चालाई औषधि खुवाउने पनि गाह्रो पर्छ यार पर्न पनि।
हाई खाने।
खाँदै खाएन अब अहिले रुवाबासी चल्छ अहिले।
कसैले कसरी खान्छन् नि?
निर्बिनले कसरी खान्छ?
मागी मागी चोरी चोरी खान्छन्।
अँ चोरी चाहिँ खान्छ न, चोरी चोरी पनि।
कसैले खान्छन् क्या औषधि भनेपछि छिटो खाने।
दुईवटा औषधि मिसाएर छ, एउटा खोकीको एउटा एलर्जीको छ, अनि त्यसपछि ज्वरोको र एउटा एन्टिबायोटिक चढाखा फेरि आज एउटा फेरि थपेखा। बाबुलाई अब खाना मान्दैन, यो फेरि मिलाएर खानेवाला रहेछ।
एलर्जी त्यसको र त्यो कफ फटाउँछ अरे।
यो एलर्जीको, यो खोकीको।
त्यही भएर।
3 ml र 2.5 ml मिलाएर खाने भने अब बिहान बिहान यसरी खुवाउँ खुवाउँ त।
दुईवटा औषधि सँगै सजिलो भयो त हुन त एउटा कुरो।
भयो, खाइदिन्न नि त, कसरी फाल्छ।
हाई हाई औ सानो औषधि खाने, दिल्लीले औषधि खान्छ नि अब यत्तेरी।
अब आज अस्तिको अब लगातार खाए भए ज्वरो सोरो आउँथेन कि, अस्ति छुट्टियो।
नाइ भन्छ। खान्यौ।
बिजौरीको औषधि के, त्यसले त राम्रो फाइदा गर्छ त अरे।
त्यही त।
अब खाऊ एकछिन, यहाँलाई रुवाबासी चलाउनु पर्छ एकछिन, अब खानुहुन्छ एकछिनका अनि यहाँलाई गाह्रो पर्छ औषधि खुवाउनु।
ओ मोमोले औषधि खाने।
ल आऊ आऊ, औषधि खाममा औषधि कम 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 खाने औषधि खाने औषधि। यी तिमीले एक कप हेर त, लौ हे फेरि फाल्छ।
उइ
घोप्ट्यो न आयो
गोप्टीको ए यसरी फालिदियो के रे?
फाल्ने हौ, खाने हो थपेर खालास् फेरि।
फालिदियो थप्ने भइगयो।
अँ अहिले आऊ आऊ, कहाँ जानेस् कहाँ? यसलाई फेरि अब खानसाना खायो, अब बाहिर जानु। कहाँ जाने? जाम हिँड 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 जाम। आ आ म गइए। ल फेरि टोइलेट जानुपर्छ। हिँड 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 हिँड्न हिँड।
नपाए फेरि
उसलाई फेरि खानसाना खाएर एकछिन साँझ बेला भ्रमण चाहिन्छ कि, हामी चाहिँ भ्रमण लगेर जान लाग्छ मैले। हिँड, कहाँ जानेस्? रात पऱ्यो, ठुला कुकुर आउला, ढोका नलाउने।
आइजान्छ।
ठुला कुकुर पस्ला न, अस्ति भित्र पसेको थियो।
बाख्रा बाख्रा पुग्यो।
हामी चाहिँ खानसाना खाएर एकछिन यसलाई डुलाउने नि हुन्छ, त्यही भएर एकछिन माथि जान लाग्छौँ। यो दाना छ त्यहाँ माथि, भैँसी पाल्नु भएको त्यहीँ छोडिदिनलाई। बुवाहरू आउनु भएको छैन खाना खान, अब आउँदै हुनुहुन्छ होला, गाउँतिर जानुभयो कार्ड लगेर। हामी चाहिँ खानसाना खाएर झरिसक्यौँ। भाइले बाबु हेर्न लाग्यो एकछिन, अनि त्यो छोराएर आउँछौँ र हामी पनि अब सुत्ने होला एकछिन। अनि हिजो अस्तिबाट अलिअलि अनिदो अनिदो जस्तो भइया, सुत्या छैन, अब सुत्ने त होला।
बाबु बिरामी भएर अनि त भयो। आइज यहाँ।
यता आइज यता, ह्याप्पी यहाँ दिनभरि सुत्छ। अब हेर्न अहिले खेल्न लाख अहिले त, अब हामीलाई निद बेला खेल्न छौ तिमी। ल्याउ बल खेल मम्मासँग, ल्याउ यहाँ, ल्याउ मसँग बल खेल, ल्याउ। आइया ल उर्र आया गयो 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 गयो, ढिसै दुग्रो दुग्रो, हिँड हिँड हिँड, ल्याउ न हिँड, बल ल्याउ न, हिँड हिँड, बल ल्याउ न। आ त धेरै सुत्यो आ त दिनभरि, अनि किन सुत्नु पर्यो अहिले? अँ तिमी त दिउँसो सुतिछौ त, किन सुत्नु पर्यो अहिले? या ढिस आइया ल्याउ। ओ फाल्न पनि जान्छन् फेरि, हेर्नुलाई। ल हेर है, ल ल ल्याउ यहाँ, यहाँ ल्याउ, यहाँ ल्याउ मलाई, ल्याउ ल उडाइन। अब भयो सानो, अब सुत्छौँ है हामी, अब हामी सुत्ने हो है सानो। ल।